अब स्वास्थ्य मन्त्रालयको तर्फबाट एनएचआरसीलाई एउटा सल्लाह दिनुपर्दाखेरि तपाईँले रिसर्च गर्ने होइन भन्ने नै सल्लाह हो। कृपया रिसर्च कोअर्डिनेटेड रूपमा अन्य साथीहरूले गर्नु पर्यो। सबभन्दा पहिलो कुरा रिसर्चमा बजेट कम भयो भन्ने एउटा स्वास्थ्य कर्मीको नाताले मलाई पनि लागेको छ। माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। रिसर्चमा बजेट बढाउनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसमा हामी आगामी वर्षमा केही न केही परिवर्तन गर्ने नै छौँ। दोस्रो, एनएचआरसीको सङ्गठन संरचना पनि अहिलेसम्म हामीले पास गर्न सकेका छैनौँ। केही नीति नियमका कुराहरू पनि हामीले गर्न सकेका छैनौँ। त्यसमा पनि अब हामीले सदस्य सचिव डाक्टर प्रमोद आइसक्नु भएपछि त्यसमा पनि हामीले केही काम गरिसकेका छौँ र पक्कै पनि हामीले त्यो सङ्गठन संरचना आगामी दिनमा छिटै नै पास गरेर एनएचआरसीलाई एउटा स्ट्याब्लिस संस्था बनाएर इन्डिपेन्डेन्ट रूपमा कसरी अगाडि बढ्न सक्छ भन्ने हिसाबले हामी जान्छौँ। स्वास्थ्य मन्त्रालयले कुनै पनि स्वास्थ्य मन्त्रालयले हेर्नेछ, तर यसरी अगाडि बढ्नुहोस् भनेर हामी भन्दैनौँ। त्यो मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। तेस्रो कुरा एउटा बजेट भने मैले एउटा सङ्गठन संरचनाको कुरा गरेँ। त्यसपछि यो सातैवटा प्रदेशमा रिसर्चलाई लानुपर्छ भन्ने धेरै अगाडिदेखिबाट आइरहेको कुरा हो। पक्कै पनि यो वर्ष हामीले क्रमिक रूपमा एनएचआरसीलाई प्रादेशिक लेभलको संरचनामा लाने नेपाल सरकारको यो वर्षको र माननीय उप प्रधानमन्त्रीजीको सोच छ। हामी त्यसरी नै अगाडि बढेका छौँ। अब स्वास्थ्य मन्त्रालयको तर्फबाट एनएचआरसीलाई एउटा सल्लाह दिनुपर्दाखेरि तपाईँले रिसर्च गर्ने होइन भन्ने नै सल्लाह हो। कृपया रिसर्च कोअर्डिनेटेड रूपमा अन्य साथीहरूले गर्नु पर्यो र त्यसमा मेरो एकदम क्लियर कट धारणा पनि छ। नेपाल हेल्थ रिसर्च काउन्सिलले आफूले रिसर्च गर्दैन, अन्य साथीहरूले नै रिसर्च गर्नुहुन्छ। पहिले पहिले अलि बढी एनएचआरसीले रिसर्च गर्यो, हामीले पाएनौँ भन्ने जुन गुनासो सुनिन्थ्यो ती गुनासो नै आगामी दिनमा कम हुनेछन् भन्ने मैले सदस्य सचिवलाई हार्दिक रिक्वेस्ट पनि गर्न चाहेँ। एनएचआरसीले त्यसको अनुगमन गर्छ, इथिकल कमिटीले त्यसलाई हेर्छ र एनएचआरसीका साथीहरूले सहयोग गर्नुहुनेछ, रिसर्च तपाईँहरूले छुट्टै नै गर्नुहुन्छ। कृपया त्यसमा हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। हामी त्यो पनि एकदमै ध्यान दिएर अगाडि बढ्नेछौँ। अर्को कोअर्डिनेटेड रूपमा हामीले काम गरिरहेका छौँ, तर पनि हामीले हाम्रा भएका मेडिकल कलेजहरूलाई अझै पनि एनएचआरसीको छाताभित्र ल्याएर रिसर्च विङलाई अझै राम्रोसँग सञ्चालन गर्न सकेका छैनौँ जस्तो मलाई लाग्छ। आगामी दिनमा एनएचआरसीको मुख्य उद्देश्य यी मेडिकल कलेजहरू, यी स्वास्थ्यका संस्थाहरू जहाँ रिसर्च हुन्छन् त्यसलाई समष्टिगत रूपमा एक ठाउँमा ल्याएर छाता अर्गनाइजेसनको रूपमा प्यारेन्ट भएर एनएचआरसीले काम गरेर उहाँहरूलाई रिसर्च गर्न दियो र यी मेडिकल कलेजहरूलाई संस्थागत रूपमा लिएर जान सक्यो भने हामीले खोजेको आउटकमहरू पक्कै पनि हामीले प्राप्त गर्छौँ। त्यसको लागि पनि एउटा सचिवको नाताले मैले एनएचआरसीलाई त्यसरी अगाडि बढ्न आग्रह गर्न चाहेँ। अब अहिले हामीले एक्सेसिबिलिटीमा धेरै काम गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यलाई स्थानीय तहसम्म पुर्याउनलाई एक्सेसेबल स्वास्थ्य सेवा पुर्याउन धेरै कामहरू गरेको छ, कामहरू भएका पनि छन्। तर अब हाम्रो एक्सेस ठिक भए पनि हामी क्वालिटीमा कहाँ छौँ भन्ने कुरा हेर्नुपर्ने दिन आएको छ। इक्विटेबल छ कि छैनौँ हामी? डिस्ट्रिब्युसन हामीले हेल्थ सर्भिसको डिस्ट्रिब्युसन इक्विटेबली सातैवटा प्रदेशमा गर्न सकेका छैनौँ कि भने जस्तो हामीलाई लाग्छ र हामीले अब त्यसमा ध्यान दिनुपर्ने हुन्छ। भनेपछि equitable distribution of health services and the quality of health services is what matters now, and I think we'll have to work on that in the coming days. So I request NHRC to look into this matter very carefully, and definitely the affordability also counts. So the affordability, how do we tie up health services with the insurance is very important to us, and the government is very committed to make sure that the government incorporates both research part with the insurance and the health facilities so that the outcome is clearer and the outcome is goal oriented. यसमा हामीले काम गर्नुपर्छ होला।